दर्शकबिन नमस्कार। लाइभ खबर विशेष कभरेज सार्क शिखर सम्मेलनमा केन्द्रित भएर छलफलमा जुटेका छौं र हामीले विभिन्न जोड र कोणबाट सार्क शिखर सम्मेलनको मुद्दा, त्यसैगरी यसको तयारी र सार्क वास्तवमा क्षेत्रीय संगठन मजबुत रूपमा किन अझै बन्न सकेको छैन। संरचनागत रूपमा त यो 29 वर्ष भयो गठन भएको, तर हरेक वर्ष हुनुपर्ने शिखर सम्मेलन पनि जम्मा 18 पटक मात्रै भएको छ। यसले पनि यसको गतिशीलताको स्तर के छ भन्ने मापन गराउँछ। आज हामी सार्कका बहुआयामिक पक्षका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता उदय शमशेर राणा र नेकपा एमालेका नेता रविन्द्र अधिकारी। दुवैजनालाई स्वागत छ। म रविन्द्रजीबाट सुरु गर्छु।
हजुर, धन्यवाद।
राजनीतिज्ञ तपाईहरुसँग घरेलु राजनीतिको कुरा गर्दा गर्दा अब यो अन्तर्राष्ट्रिय आयाम, यो 8वटा छिमेकी देशहरूको संयोगले हामी शिखर सम्मेलनको आयोजना गरिरहँदाखेरि 29 वर्षसम्म यो नाम आवरण अथवा अन्तर्राष्ट्रिय रूपमा दक्षिण एसिया भन्ने पहिचान भन्दा बढी पाउन नसक्नुको कारण चाहिँ के?
सबैभन्दा महत्त्वपूर्ण कारण भनेको यो सार्क बन्ने बेलामा नै केही आशंकाहरूका बीचबाट यो बनेको छ। भारतलाई लागेको थियो कि यो मेरा विरुद्ध मोर्चाबन्दी हो अरू साना देशहरूको भन्ने थियो, हैन। अरूलाई लागेको थियो यसले इन्डियालाई ब्यालेन्स गर्न सकिन्छ भन्ने लागेको थियो। तर परिस्थिति कस्तो थियो भने इन्डियाको र पाकिस्तानको अनि बङ्गलादेश अरू अरू विभिन्न देशहरूको सम्बन्ध पनि एउटा अवस्थामा थियो। त्यस्तो अवस्थामा वास्तवमा भन्यो भने सार्कको प्रस्ताव गर्ने देश नेपाल हो,
अब दोस्रो प्रस्ताव भनौँ न, पहिलो त
बङ्गलादेश।
होइन?
बङ्गलादेशले गरेको थियो
बङ्गलादेशले गर्यो, तर एक्जिक्युट अथवा काम हुने, कार्यान्वयन गराउने मुलुक चाहिँ र कन्भिन्स सम्भवतः भारतलाई कन्भिन्स गराउने मुलुक यस सन्दर्भमा बढी नेपाल नै हो।
कार्यान्वयन गराउने।
भनिसकेपछि यो जस्तो परिस्थितिमा थियो यति बेला के भने यति मुलुकहरू एक ठाउँ बस्नु नै ठुलो जस्तो ठानिएको थियो। त्यति बेला एक ठाउँमा बस्नु नै ठुलो ठानियो, तर सधैँ एक ठाउँमा बस्ने मात्रै ठुलो त हुँदैन नि त, त्यसले त केही न केही गर्नुपर्छ। 30 वर्ष बितिसक्यो, होइन, 29-30 वर्ष बितिसक्यो। 29-30 वर्षको अवधिमा हेर्दाखेरि के देखिन्छ भने यो एक ठाउँमा बस्ने, भेट भएको बेला राम्रो राम्रो घोषणा, मिठा कुराहरू राखेर गर्ने, घोषणापत्र जारी गर्ने, परिणाम त कसैले पनि नखोज्ने, जेनरली त्यही अन्डरस्ट्यान्डिङमा मात्रै यो चलिरहेको छ। त्यही भएर अहिले प्रश्न जहाँ तैबाट, नेपालबाट मात्रै होइन, जहाँ तै अरू देशकाहरू पनि तपाईँले आर्टिकलहरू हेर्नुभयो भने सार्कको पुनर्संरचना आवश्यक छ, अर्थात् सार्कलाई एक्टिभ बनाउनु आवश्यक छ, यो प्रोएक्टिभ हुनु पनि आवश्यक छ। सँगसँगै सार्कले आर्थिक विकास र आर्थिक सहयोग, एक आपसको आर्थिक सहयोगको हिसाबबाट नयाँ तरिकाले जानुपर्दछ र चीन लगायत अरू देशहरूसँग पनि अलिकति एउटा सम्बन्धबाट चाहिँ यो जान सक्यो भने यसले अगाडि बढ्छ, होइन भने यही अवस्थाको सार्कको ठुलो औचित्य छैन भनेर हाम्रो
म तपाईँसँग एकछिन आउँछु उदयजी, यही प्रश्नबाट अगाडि बढ्दाखेरि यसको कमजोरी चाहिँ के त? अब यसका लागि सामान्यतया हेर्ने हो भने करिब 80% भूगोल ओगटेको, जनसङ्ख्याले पनि उत्ति नै भएको भारत केन्द्रमा छ। सार्क बराबरी हैसियतका राष्ट्रहरू भए पनि त्यो शिखर सम्मेलनमा अथवा सदस्य राष्ट्रमा उसैका कारणले र भारत र पाकिस्तान बीचको पारस्परिक खटपटकै कारणले त्यसको हामीले धारा 10 मै स्पष्ट रूपमा त्यति बेलै उल्लेख भएको थियो कि आन्तरिक मामलामा एकअर्काका विवादका विषयमा नछोइने। त्यसैले गर्दा हो कि यसको त्यो प्रभाव विस्तार हुन नसक्नु?
त्यो एउटा कारण पनि हो। तपाईँको एउटा यो सार्कको सबैभन्दा ठुलो उपलब्धि मलाई के लाग्छ भने आजको दिनसम्म सार्क टिक्न सकेको छ, सार्क सर्भाइभ हुन सकेको छ। त्यो एक किन उपलब्धि भन्छु भने तपाईँको यो हाम्रो दक्षिण एसियामा यो 30 वर्षमा धेरै घटनाहरू भयो। सार्कका दुईटा सदस्यको बीच युद्ध पनि भयो र त्यो हुँदाहुँदै पनि आज सार्क टिक्न सकेको छ, सर्भाइभ गर्न सकेको छ। र एक हिसाबले सार्कको सबैभन्दा ठुलो उपलब्धि भने त्यही हो। साथसाथै तपाईँले अरू रिजनल ब्लकहरू, तपाईँले आसियान होस्, EU होस्, नाफ्टा होस्, ती रिजनल ब्लक र सार्कलाई हेरे भने हामीले धेरै कम उपलब्धि यो सार्कबाट हासिल गर्न हामीले पाएको छौँ।
त्यसैले पनि त्यो सापेक्षमा हेरिएको युरोपियन युनियनमा साझा मुद्रा, साझा संसददेखि लिएर धेरै कुरा हामीले एकअर्कामा आवत जावत गर्नका लागि भिजा रहितता यी धेरै देखेका छौँ। त्यसैले त्यसको सापेक्षमा केही नभएको भन्ने कुरा न गरे हो।
केही नभएको होइन, धेरै कम भएको भन्नुपर्छ। तपाईँको एउटा के हो भने सार्कले एक किसिम हामी दक्षिण एसियाको मुलुक भनेर एउटा इन्स्टिट्युसनलाइज चाहिँ गरेका छ। विभिन्न गभर्मेन्ट लेभल, नन गभर्मेन्ट लेभलमा SAARC conference, SAARC youth forum भनेर हामी राजनीतिक पार्टीहरूले पनि नन गभर्मेन्ट रूपमा हामीले त्यो सार्क फोरमहरू गरेका छौँ र विभिन्न अरू संस्थाहरूले पनि गरेका छ। एक किसिमले सार्क के हो भनेर त्यसलाई इन्स्टिट्युसनलाइज पनि गरेको छ। तर साथसाथै हामीले सार्कको कुरा गर्दाखेरि यो SAFTA, South Asian Free Trade Agreement, जुन सबभन्दा महत्त्वपूर्ण हो, त्यो तपाईँको सार्क आउने बित्तिकै तपाईँको 1985मा साफ्टाको कन्सेप्ट आएको हो र तपाईँको इस्लामाबादमा 12औं सार्क समिटमा 2004मा चाहिँ साफ्टा सही भयो। तर यहाँ समस्या के छ भने त्यो सार्कलाई एउटा आर्थिक सम्मेलन अथवा आर्थिक विकासको निम्ति यसले धेरै कम योगदान गरेको छ। अब मेरो फ्याक्ट्स अनुसार तपाईँको साउथ एसियाको, दक्षिण एसियाको टोटल ट्रेडमा 8वटा हाम्रो सार्क देशहरू बीच 5% भन्दा कम ट्रेड हुन्छ तपाईँको।
र अझ भारतको भन्नुहुन्छ भने उसको दुई देशीय व्यापार अथवा परस्परको कुरा गर्ने भने उसको विश्वभरि हुने व्यापारको 3% मात्रै हुन्छ उसैलाई।
हजुर, 3%। त्यो मात्र होइन, हाम्रो साउथ एसियाको टोटल जीडीपीको तपाईँको 2% भन्दा कम सार्क देशहरूको बीच ट्रेड एन्ड ट्रान्जिट छ। र यो संख्या सार्क आउनु अगाडि 1970sमा त्यो संख्या झन्डै 15% थियो, अहिले 5%मा झरेको छ। केही
तर यसको अर्थ सार्कका कारणले घट्यो भन्ने अर्थ त हुँदैन, तर त्यसले बढाउन सकेन।
हुँदैन, बढाउन सकेन। तपाईँको यो 10 वर्षमा अथवा 15 वर्षमा बढेको छ, तर जति हुनुपर्ने त्यो छैन, फिगर्सले देखाउन्न। त्यसैले सार्कमा हामीले धेरै फर्मालिटिजहरू गर्छौं, धेरै सम्झौताहरू गर्छौं, तर त्यसको उता उपलब्धि धेरै कम भयो के। त्यहाँ सार्कमा अलि हामीले फोकस देखाएको छैनौँ। सार्कको चाहना के हो? व्यापार र इकोनोमिक जोन बनाउनु सार्कको सबैभन्दा ठूलो उद्देश्य हो, तर त्यसमा चाहिँ हामी धेरै पछि परेको।
र त्यसको पछिल्लो उदाहरण त हामीले कुराकानी गरिरहँदा पनि सार्कको मन्त्री परिषदको बैठक जो परराष्ट्र मन्त्री स्तरका हुन्छन् र एजेन्डा त्यसले तय गर्छ, त्यसमै अहिलेसम्म रनबुल्ल छ। शिखर सम्मेलन हुन केही घण्टा बाँकी छ,
आज रातभरि बस्ने भनेछ।
त्यो किन?
जस्तो मैले एउटा यसमा अब मैले के लाग्छ भने, जस्तो अब इकोनोमिक जोन भन्नुभयो हाम्रो उदयजीले, एकदम अब आर्थिक सहयोग, इकोनोमिक जोन, एक आपसको आर्थिक सम्बन्धबाट नै सार्क बलियो हुन सक्छ। भावनात्मक सम्बन्धले मात्रै काम गर्दैन। पहिलो आर्थिक सम्बन्ध, त्यसपछि सामाजिक र आर्थिक सम्बन्ध, बरु सामाजिक र सांस्कृतिक सम्बन्ध। सामाजिक र सांस्कृतिक सम्बन्ध केही न केही रूपमा जोडिएकै छन्, तर आर्थिक सम्बन्ध बलियो छैन। तर त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने राजनीतिक सम्बन्ध। तपाईँ युरोपसँगको चाहिँ सम्बन्ध को कुरा गर्नुहुन्छ भने सिधै नेपाल आइपुग्न सक्छ, भूगोल पनि टाढा रहन्न। तर Pakistan to Nepal, Pakistan to India, Bangladesh to India, Bangladesh to Nepal कति गाह्रो छ।
र
तपाईँ राजनीतिक रूपमा यति नजिक बसेर पनि, सार्कको यति एउटा घेरामा बसेर पनि हाम्रा सम्बन्धहरू सार्कभन्दा बाहिरका देशहरूसँग भन्दा पनि यहाँ टाढा छन्, राजनीतिक रूपमा धेरै टाढा छन्।
र
थोरै थोरै भन्दिनँ म, धेरै टाढा छ। अनि तपाईँले कसरी राजनीतिक सम्बन्ध, यो त कुनै सीमाका कारणले, भूगोलका कारणले मात्रै होइन नि त, त्यहाँ त कुनै न कुनै चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव छ, होइन? एक अर्को कुरा भूगोलकै कुरा गरेर सिमानाकै कुरा गर्ने भने बङ्गलादेश टु चाहिँ नेपाल कति सहिलो छ? छैन नि।
17 किलोमिटर जम्मा जम्मी दूरी त।
कुरा दूरी 17 किलोमिटर हो, तर हामी इन्डियाबाट अथवा अन्तबाट जानुपर्छ।
अन्त जाँदा अरू अरू कुनै देश टेकेर जानुपर्दछ। अर्थात् यही हामीले यसमा पनि जटिल बनाएका छौँ। यसलाई अहिलेसम्मको यत्रो प्रक्रियामा सार्कका देशहरू बीचको आवत जावत, पोलिटिकल कम्युनिकेसन हैन, आवत जावत नै कमजोर छ।
र यो तपाईले उल्लेख गर्नुभएको यी सबैको केन्द्रमा भारत जोडिन्छ, अफगानिस्तान बाहेक भारतले यी सबै देशलाई छुन्छ पनि र काहीँ न काहीँ वैमनस्यता, अविश्वास अथवा केही नभएको कुनै देश पनि छैन। तर नेपाल र श्रीलङ्काका बीचमा त काहीँ पनि त्यस्तो कटुता, वैमनस्यता केही पनि छैन।
छैन।
नेपालमा आउने अहिले पछिल्लो 2-3 वर्ष यता भारत र चीन पछाडि तेस्रो बढी पर्यटक आउँछन्, तर शिवा हवाई उडान न यहाँबाट त्यहाँ छ न त्यहाँबाट यहाँ छ।
टुरिस्टहरू एकदम। त्यसका एउटा त हाम्रै तर्फबाटको पनि पहल कदमी कमजोर हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने सार्क राष्ट्रहरूको बीचको आवत जावतलाई कनेक्टिभिटीलाई, होइन कनेक्टिभिटी उसमा अब अङ्ग्रेजीमा शब्द म त एकदमै त्यहाँ सबैभन्दा राम्रो भनेको आवत जावत नै भन्छु।
यसलाई कनेक्टिभिटी भन्ने शब्द बडा जोडले आइरहेछ,
नेपाली भाषामा ठेट शब्द आवत जावत जोडिने कुरा त्यो यति कमजोर छ, यसले न इकोनोमिक एक्टिभिटी हुन दिएको छ न अरू एक्टिभिटी हुन दिइरहेको छ। त्यस कारणले यसको निम्ति भारत सबैभन्दा बढी सकारात्मक हुनुपर्दछ यसमा। किनभने अहिले सुरुवातमा मैले भने कि सुरुमा त भारतलाई पनि डर लागेको थियो, ए यो मेरा विरुद्धै चाहिँ मोर्चाबन्दी गर्नलाई हो कि, अरूलाई पनि लागिरहेको थियो ए भारतलाई यसमा ठिक पार्न सकिन्छ कि भन्ने। अब त्यो होइन रहेछ। हाम्रा देशको चाहिँ सबैभन्दा प्रभावकारी मुलुक भारत हो यो रिजनको भन्नेमा त अब केही पनि शङ्का रहन।
कसैलाई विवाद छैन।
आर्थिक वृद्धिका हिसाबले, विकासका हिसाबले पनि उयो अगाडि छ। यद्यपि एउटा डरलाग्दो तथ्याङ्क के छ भने संसारमा भएका गरिबहरूको 50% यही सार्कमा छ। सबैभन्दा डरलाग्दो तथ्याङ्क हो। यो कुरालाई भारतले पनि भुल्न मिल्दैन, हामीले पनि भुल्न मिल्दैन। यसको बढी बढी सङ्ख्या त फेरि भारतमै छ नि। भनिसकेपछि यो कुराका लागि हामीले जति बेलासम्म साउथ एसियामा आर्थिक सम्बन्धलाई, आर्थिक समृद्धिको कुरालाई चाहिँ एकसाथ अगाडि लान सकिँदैन, त्यो बेलासम्म भारतको महाशक्ति बन्ने चाहना अथवा संसारमा छाउने चाहना पुरा हुन सक्दैन। त्यो नरेन्द्र मोदी अहिले वर्तमान प्रधानमन्त्रीजीले राम्रोसँग बुझेको मलाई अनुभव हुन्छ। किनभने उहाँले सार्क एसियालाई, साउथ एसियालाई चाहिँ जसरी लिन खोजिरहनु भएको छ, त्यो उहाँले एउटा राम्रो ग्राउन्ड रियालिटी बुझ्नुभयो कि यो ठाउँमा मैले आधार नबनाइकन, यो ठाउँलाई नउचालिकन म एसिया र एसियाभन्दा बाहिर फैलिन सक्दिनँ।
उदयजी, जस्तो अब यो नरेन्द्र मोदीको प्रसङ्ग आइरहँदा यो उनी सत्तामा आएको एक वर्ष पनि पुगेको छैन, यसका तीन चारवटा आयामले सार्कप्रतिको उनको अनुराग देखिन्छ। एउटा त संयुक्त राष्ट्र संघको भिटो प्राप्त सहितको स्थायी सदस्य राष्ट्र हुने आकांक्षा र त्यो परिपूर्ति गर्न छिमेकलाई नरिजाई हुँदैन, त्यो स्वार्थ जोडिएला। त्यसबाहेक उनले सार्कका सबै सरकार राष्ट्र प्रमुखहरूलाई उनको शपथ ग्रहण समारोहमा निमन्त्रणा गर्नु, त्यति मात्रै होइन, पहिलो विदेश भ्रमण, दोस्रो विदेश भ्रमण पनि भुटान र नेपाललाई रोज्नु, त्यसैले त्यो बुझाइ देखिन्छ होला। र यसले सबभन्दा बढी नाभि स्थानमा भएको भारत र त्यहाँको कार्यकारी प्रमुखले यो कुरालाई बोध गरे भने अब गति लिन सक्छ भन्ने आशाको झिल्को देखियो।
अवश्य पनि त्यो देखिन्छ। र साथसाथै तपाईँले अघि भन्नुभयो जस्तै अफगानिस्तान आउनु अगाडि कुनै पनि अरू सार्क मुलुकले अर्को मुलुक भारत बाहेकसँग बोर्डर जोडिँदैन थियो। त्यसैले मूल विषय एक किसिमले केन्द्रित भारतमै हुने कारणले, र तपाईँले भने पनि ठिक हो, अहिलेसम्म भारतले सार्कलाई जति महत्त्व दिनुपर्ने, बरु भारतले आसियानमा बढी उनीहरूको आर्थिक इन्ट्रेस्ट देखिन्छ सार्क भन्दा पनि। तर अहिले नयाँ बीजेपीको सरकार आइसकेपछि यो प्रधानमन्त्रीले चाहिँ अलिकति बढी प्राथमिकता दिएको चाहिँ पक्कै हो, उहाँको शपथ ग्रहणदेखि लिएर। र अहिले पनि तपाईँको हाम्रो कतिपय कुरा सार्कमा पनि यो दुई देश बीचको इस्युहरूमा केही सङ्कट आयो भने सार्कलाई नै समस्या पर्छ, किनभने सार्कमा सबै राष्ट्रको भिटो पावर छ।
हो,
युएनमा चाहिँ 5वटाको, यहाँ चाहिँ सबै राष्ट्रको भिटो पावर हुन्छ। त्यसैले एउटा कुरोमा दुईटा देशको बीच समस्या आयो भने त्यो कुरो स्थगित हुन्छ। हामीले त्यो पनि बुझ्नुपर्छ। हाम्रो सार्कको
यो धेरैवटा सार्क शिखर सम्मेलन स्थगित हुनुको कारण पनि तिनै हुन्।
चार्टर पनि, सार्क चार्टरमा पनि तपाईँको त्यही लेखेको छ, हैन? तर म मान्छु सार्कले एउटा हामीलाई प्लेटफर्म पनि दिएको छ।
अहिले नरेन्द्र मोदी भारतको प्रधानमन्त्री केही महिना अगाडि, 2 महिना अगाडि नेपाल आउनुभयो, 4 महिना अगाडि नेपाल आउनुभयो, त्यहाँ केही सम्झौताहरू भयो र त्यो फलोअप गरेर अहिले हाम्रो भारत र नेपाल बीच पनि त्यो अरुण तेस्रोको पीडीए हुन लाग्छ।
4 महिना
त्यसले हस्ताक्षर भयो, त्यसले पनि एउटा प्लेटफर्म दिएको छ।
हस्ताक्षर नै भयो नि, हस्ताक्षर नै भइसक्यो।
र साथसाथै अहिले भारत र पाकिस्तानको बीच पनि प्रधानमन्त्री लेभल र परराष्ट्र मन्त्री लेभलमा पनि साइडलाइन्समा मिटिङ हुने सम्भावना हुन्छ। त्यसैले तिक्तता मेटाउनको निम्ति पनि एउटा प्लेटफर्म पनि यो सार्क चाहिँ हो। तर पक्कै पनि सायद योभन्दा पहिलाको कुनै पनि प्रधानमन्त्रीले जुन महत्व सार्कलाई दिएको छ, नरेन्द्र मोदीजीले बाहेक अरूले यति महत्व चाहिँ दिएको छैन, त्यो चाहिँ पक्कै हो।
र मोदीको आगमन पछाडि अब मोदीको दुई तीनवटा तथ्याङ्कको कुरा गर्ने हो भने उनी सुरक्षाका दृष्टिकोणले बाराक ओबामा र बेन्जामिन नेतन्याहु पछाडि तेस्रो सुरक्षा थ्रेट भएको, शक्तिशालीका दृष्टिकोणले विश्वको 15औं शक्तिशाली, सामाजिक सञ्जालमा सबभन्दा बढी फलोअर हुनेमा बाराक ओबामा पछाडि विश्वकै दोस्रो नेता, र लोकप्रियताका कुरा गर्ने हो भने पनि दक्षिण एसियाको सम्भवतः सबभन्दा लोकप्रिय नेताका रूपमा भारतमा पनि पछिल्लो 30 वर्षमा सबभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा आइरहँदा यो आलोकमा उनको आगमनले सार्कलाई सकारात्मक गति दिने गुन्जाइस कति छ?
यो त पछाडि त्यस मैले भने एउटा त सार्कबाट भारतले बढी लिन सकिन्छ, मोदीजीले बढी लिन सकिन्छ भन्ने ठान्ने अवस्था सिर्जना भएको छ। तपाईँ जति बेलासम्म आफ्नै घर र घरको वरिपरि राम्रो बनाउन सक्नुहुन्न, अन्त केही कुराको अर्थ छैन। तपाईँले रिजनल बेस गर्नुहुन्छ भने एसियाको नेता हुनको निम्ति पनि साउथ एसियाको राम्रो र प्रभावकारी नेता हुनु पर्दछ। अहिलेसम्म त साँच्चै कुरा गर्ने हो भने सबै देशसँग बराबर सम्बन्ध भएको बरु नेपाल हो।
त्यसैले त सचिवालय यहाँ राख्न सबैले सहमति जनाए।
होइन, सबैले सहमति जनाए, किनभने नेपालले भारतसँग पनि कुरा गर्न सक्छ, पाकिस्तानसँग पनि कुरा गर्न सक्छ र नेपालले गर्ने कुरालाई सबैले एक्सेप्ट गर्छन्। तर त्यही अवस्था भारतको होइन। खालि त्यहाँ एउटा चाहिँ शर्तले हाम्रो कोड अफ कन्डक्टले के भनेको छ भने हरेकका कुराहरू हरेकसँग भिटो पावर छ भने जस्तै प्रत्येकसँग सहमति नभइकन कुनै कुनै कुरा पनि अगाडि बढ्दैन। त्यही कुराले यो चाहिँ टिकिया छ। त्यसले गर्दाखेरि अब यो परिस्थितिमा भारतको सक्रियता, नरेन्द्र मोदीजीको सक्रियता परिस्थितिले पनि खोजेको हो। आज अलिकति बढी सक्रियता उहाँका केही फ्लेक्सिबल कुराहरूले अरू देशले पनि क्रमशः अलिअलि स्वीकार गर्न खोजेको देखिन्छ। यति बेला भारतले अहङ्कार नठानिकन, यति बेला भारतले आफ्ना स्वार्थहरूलाई चाहिँ पहिला नराखिकन, किनभने उसले यो रिजनमा सबैको बन्नको लागि त सबैसँग कोअपरेसन र चाहिँ त्यो आदान प्रदान गर्नको लागि त आफूलाई यहाँ बढी ठुलो देखाउनु पर्दैन। यसमा राम्रो देखायो भने स्वतः चाहिँ ऊ माथि ठुलो भएर जान्छ, हैन? त्यहाँ त अर्कोले त दावा गर्नेवाला त छैन। त्यसले गर्दाखेरि यहाँ नै उसले वातावरण बनाउनु पर्दछ। यो कुरा चाहिँ मैले अगाडि पनि भने बुझेको अनुभूत हुन्छ। तर पनि किनभने त्यो एउटा संस्कारले, संस्कृतिले, पहिलादेखि गर्दै आइरहेका व्यवहारले, त्यहाँको ब्युरोक्रेटिक अनेकौं कुराले चाहिँ एकैचोटि बुझ्न त नदेला, क्रमशः यो कुरा चाहिँ बुझ्नेछ।
यो कुराकानीलाई हामी अझै जारी राखौँला। सार्कको संरचना, यसको गति र अब यस पछाडिको शिखर सम्मेलनमा यसले गति पाउन सक्ने सम्भावना, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
लाइभ खबर विशेष कभरेज अन्तर्गत आज हामी सार्क शिखर सम्मेलनका विभिन्न आयाममा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ एमाले नेता रविन्द्र अधिकारी र कंग्रेस नेता उदय शमशेर राणा। पुनः स्वागत छ दुईजनालाई। उदयजी, जस्तो अब यसका धेरै बृहत्तर विषयको कुराकानी गरिरहँदा सानो सानो कुराबाट हेरियो भने जस्तो हाम्रो सार्कको सचिवालयको महासचिवको हैसियत भनेको राजदूतको हैसियत पनि भर्खर प्रदान गरिँदैछ अघिल्लो शिखर सम्मेलनबाट मात्रै, नत्र त उसको भूमिकै एकदमै कम थियो। भनेको एउटा सचिव स्तरको कर्मचारी पनि होइन आठवटा देशको सचिवालय। त्यति मात्रै होइन, सार्कको चार्टरमा समेत उल्लेख भएको छैन महासचिव। यसको अर्थ ऊ त कार्यालयको प्रमुख जस्तो मात्रै भूमिकामा छ। यस्ता साना साना कुराहरूबाट पनि यसको विस्तार, जस्तो हाम्रो भवन पनि ठमेलको त्यति सानो ठाउँमा छ, भले यसलाई भैँसेपाटीमा सार्ने भनिएको छ, ती कस्मेटिक देखाउने कुराले पनि त यो कति फराकिलो छ भन्ने जनाउँछ होला नि।
पक्कै पनि। अब तपाईँले भनिहाल्नुभयो, अहिले हाम्रो युएनको जेनरल सेक्रेटरीको पावर र सार्क जेनरल सेक्रेटरीको पावर हेऱ्यो भने हामीले थाहा पाउँछौँ। तपाईँको नाम शुद्ध मलाई अब नाम शुद्ध पनि तपाईँले हामीलाई थाहा पाउन गाह्रो हुन्छ, तर युएनको जेनरल सेक्रेटरीको कुरा गर्यो अथवा तपाईँको आसियानको जेनरल सेक्रेटरीको कुरा गर्यो भने त्यो अलिकति चर्चित व्यक्ति, एउटा लेभल भएको व्यक्ति पनि छ।
नामशुद्ध अहिले हाम्रो नेपालका मात्रै छन्, नत्र
त्यसैले हामीले यो सार्कको जेनरल सेक्रेटरीलाई चाहिँ, महासचिवलाई चाहिँ तपाईँको कर्मचारी भन्दा पनि एउटा पोलिटिकल नियुक्ति, जो व्यक्तिले फरेन सर्भिसमा काम गरिसकेका छ, पूर्व अर्थ मन्त्री भइसकेका छ अथवा प्रधानमन्त्री भएको व्यक्तिलाई पनि हामीले त्यहाँ युएनमा जस्तै बनाउन सक्यो भने अथवा युरोपियन युनियनमा जस्तै बनाउन सक्यो भने चाहिँ त्यसको पनि हाइट पक्कै इन्क्रिज हुन्छ। त्यसमा चाहिँ म सहमति छु। तर हामीले एउटा कुरा के छ भने सार्कमा धेरै कस्मेटिक चिजहरू छ। अब अहिले मैले बुझ्दाखेरि सार्कमा 11वटा इन्स्टिट्युसन छ। तपाईँको सार्कको disaster management, SAARC resource development, SAARC university, SAARC information centre, SAARC HIV AIDS भनेर 11वटा इन्स्टिट्युट छ।
भले त्यसमध्ये आदि जतिलाई त खारेज गरियो यो पटक,
सबैले आफूलाई गर्ने भनेको छ, खारिज भइसकेका छैन, गर्ने छ।
जे होस्।
त्यसैले धेरै डुप्लिकेसन भयो। हामी सबैभन्दा पहिला प्रश्न हुनुपर्छ, सार्कबाट हामीलाई के चाहिएको? रविन्द्रजीले पनि भन्नुभयो, सबैभन्दा प्राथमिकतामा सार्कको इकोनोमिक जोन, साफ्टा अन्तर्गत इकोनोमिक जोन कसरी बनाउने त्यतातिर हामी केन्द्रित हुनु पर्यो। हामीले साफ्टा त सही गर्यौं। साफ्टा सही गरिसकेपछि त्यो कागजमा भयो, तर एउटा अघि कनेक्टिभिटीको कुरा आयो। त्यो एयर कनेक्टिभिटी मात्र होइन, रोड कनेक्टिभिटीको पनि आवश्यकता पर्छ। तपाईँले कुनै सामान अफगानिस्तानबाट भारत आउन, त्यो बाहिर पाकिस्तान आउन सक्ने सम्भावना कम हुन्छ अथवा अरू देशबाट अरू देश जाने। अहिले तपाईँको हाम्रो ट्रेड सार्क मुलुकको बीच ट्रेड डलरमा गर्नु परेको छ। भारत र नेपाल बाहेक, भारत र भुटान बाहेक अरू देशहरूको ट्रेड पनि तपाईँको डलरमा भइरहेछ। त्यो कमन करेन्सी सबै सार्क नेसनमा कमन करेन्सी नभए तापनि भारत र श्रीलङ्काको कमन करेन्सी यो दुईटा मध्ये कि भारतीय रुपियाँ कि श्रीलङ्का करेन्सीमा गरे हुन्छ। अहिले तपाईँको आज भारतीय प्रधानमन्त्रीले पनि भन्नुभयो, अमेरिकामा फोन गर्नु सस्तो नेपाल र भारतमा भन्दा। झन् तपाईँले अहिले नेपाल र अफगानिस्तानको कम्युनिकेसन कस्ट अथवा पाकिस्तानको हेऱ्यो भने त्यो त झनै भारतभन्दा पनि महँगो छ। त्यसैले व्यापार गर्नको निम्ति कम्युनिकेसन कस्ट पनि त्यो फ्याक्टरलाई पनि हामीले इन्क्लुड गर्नुपर्छ। ब्याङ्किङ समस्याहरू छ। श्रीलङ्का र नेपाल अथवा मालदिभ्स र श्रीलङ्का बीच यो ब्याङ्किङ फेसिलिटिजहरू उपयुक्त छ कि छैन, त्यहाँ अत्यन्तै ठुलो प्रब्लमहरू पनि छ। र हामीले समस्या मैले भनिहालेँ, हामीले धेरै सम्झौताहरू सार्क अन्तर्गत सही गरेका छौँ, तर त्यसलाई सार्क सम्मेलन अथवा विभिन्न सार्कको मिटिङहरू सकिसकेपछि त्यसमा फलोअप भएको छैन। त्यसैले अहिले अब हामीले अहिले तपाईँले भन्नुभयो जस्तै नयाँ भारतमा नयाँ प्रधानमन्त्री आएको छ र हामी सार्क मुलुकको 8वटा देशका हामीहरूले हामीलाई मन परे पनि नमन परे पनि सार्कको ड्राइभिङ फोर्स चाहिँ इन्डिया हो। इन्डियाको आर्थिक गतिविधिले होस्, इन्डियाको साइजले होस्, इन्डियाको पोलिटिकल पावरले होस् अथवा जनसङ्ख्याले होस्।
अथवा जनसङ्ख्या।
त्यसैले अहिले अब इन्डियाले यो अलिकति यसलाई बढी पुस गरे भने चाहिँ र यो साफ्टालाई पनि व्यवहारिक रूपमा साफ्टालाई सपोर्ट गर्ने हामीले सम्झौताहरू गरे भने चाहिँ यसले चाहिँ केही गति लिन सक्ने सम्भावना हुन्छ।
जस्तो अब यो साफ्टाको कुरा गरिरहँदा यो पनि 10 वर्ष भयो हामीले साफ्टामा हस्ताक्षर गरे, तर तपाईँले अनौपचारिक रूपमा अघि बताइरहनु भएको थियो कि नेपाल र भारत अथवा अरू देशको अरू देशमा माल सामान पठाउन मात्रै कति महँगो हुने भन्ने।
यसमा के छ भने नि, जस्तो नेपाल र भारतको बिचमा आवत जावत गर्दाखेरि केही समय नै लाग्दैन, तर सामान आवत जावत गर्नु पर्यो भने धेरै समय लाग्छ। एउटा नि मात्रै होइन, म फेरि होइन, यो सबै नेपाल र भारतको एउटा यस्तो छ, नेपालबाट पाकिस्तान पठाउनु त धेरै कठिन कुरा भइहाल्यो, नेपालबाट बङ्गलादेश पठाउनु त झन् कठिन कुरा भइहाल्यो, अथवा अफगानिस्तान पठाउनु झन् कठिन भयो।
नेपाल र भारत बीच पनि नभनौँ, नेपालबाट पठाउनेमा बढी,
यस्तो एउटा यस्तो तथ्याङ्क चाहिँ छ, नेपालबाट बाहिर चाहिँ सामानहरू पठाउनको निम्ति, आयात र निर्यात गर्नको निम्ति सामान्यतया 17-18 दिन चाहिँ समय लाग्दो रहेछ औसतमा, र खर्च पनि 20 टनको करिब $1700 चाहिँ लाग्दो रहेछ। तर अरूको औसतमा के छ, एक हप्तामा चाहिँ जान्छ र 550 को डलरमा चाहिँ आवत जावत हुन सक्छ।
त्यो पनि सार्ककाहरू होला, अरू बाहिरको त प्रश्नै बेग्लै हुन्छ।
यस होइन, अरूको तर बाहिरबाट आउनु पर्यो कतिपय चाहिँ सस्तो छ। भने पछाडि हामीले चाहिँ अहिले भन्नुभयो कि कम्युनिकेसनमा पनि कतिपय बाहिरकै सस्तो छ, आवत जावत पनि बाहिरकै सस्तो छ, आवत जावत कठिन पनि यहीँ छ, कनेक्टिभिटी पनि कठिन यहीँ छ, माल सामान ल्याउने निकासी र पैठारी पनि यहीँ कठिन छ। भनिसके पछाडि त यो त बिजनेसले त जोडिएन नि त। जति बेलासम्म कुनै पनि देशहरूको बिचको सम्बन्ध, सार्क राष्ट्रहरूको दक्षिण एसियाली मुलुकहरूको बिचको सम्बन्ध बिजनेसबाट जोडिँदैन, त्यो बेलासम्म त्यो सम्बन्ध चिरस्थायी हुन सक्दैन, बलियो हुन सक्दैन। भावनात्मक सम्बन्धले मात्रै केही पनि काम गर्दैन। त्यस कारणले आज एउटा स्लोगन पनि छ, यो बाबु एड होइन ट्रेड, ट्रेड बढ्छ रिलेसन पनि बढ्छ। व्यापारले जति सम्बन्ध कसैले पनि बढाउँदैन। व्यापारले बढाउने सम्बन्ध तपाईँले चीन र अमेरिकाको हेर्नुभयो भने व्यापारले बढाएको सम्बन्ध हो, व्यापारले बनाएको सम्बन्ध हो, कसैले टुटाउनै सक्दैन। त्यसले गर्दा एउटा प्रधानमन्त्रीले बोल्ने बित्तिकै टुट्दैन त्यो, अर्कोले कसैले केही गर्ने बित्तिकै टुट्दैन। व्यापारको सम्बन्ध यति बलियो हुन्छ र दुईटै देश लाभान्वित पनि हुन्छ त्यसबाट, होइन? प्रति व्यक्ति आम्दानी बढ्छ, इन्कम बढ्छ, अरू एक्टिभिटी इकोनोमिक एक्टिभिटी बढ्छ। त्यसले त्यो व्यापार भयो भने ब्याङ्कहरूको सबै कम्युनिकेसन सबै एक्टिभिटी बढ्छ। त्यसले गर्दाखेरि हामीले के कुरामा जोड दिएनौँ भने भारतको लागि त्यो प्राथमिक बनेन, जसरी पनि आफ्नै उसभित्रकै त हुन्, लिनेले लिइहाल्छन् भन्ने टाइपको। तर यहाँभित्रको ट्रेडलाई बढाएर यसमा टेकेर अगाडि बढ्ने कुरालाई चाहिँ प्राथमिकता दिएन। तर जति बेलासम्म यो प्राथमिकतामा पर्दैन, जति बेलासम्म ग्राहस्थ उत्पादनमा वृद्धि यहाँबाट गर्न सकिँदैन र त्यो एक आपसमा एक्सचेन्ज गर्न सकिँदैन, एक आपसबाट चाहिँ व्यापार गरेर लाभान्वित हुन सकिँदैन, यहाँबाट मात्रै होइन यहाँको कुरा अझ अन्त पठाएर चाहिँ लाभान्वित हुन सकिँदैन, त्यो बेलासम्म SAARC South Asia economic zone हुन सक्दैन। जति बेलासम्म इकोनोमिक जोन हुन सक्दैन यो अगाडि जान सकिँदैन।
जस्तो अब यो सार्कलाई तपाईँले भन्नुभएको विषयमा यो शिखर सम्मेलन अथवा मन्त्री स्तरीय बैठक त 34 पटक भइसके, अरू बैठक झन् भइरहन्छन्। यी बैठक र तिनीहरूले के के गर्न सक्छ होला? किनभने यो सेरोमोनियल त भयो, तपाईँले एडको कुरा त प्रशस्त छ होइन चर्चा, तर ट्रेडमा छैन।
छैन जति बेलासम्म ट्रेडमा होइन, जस्तो यसमा एउटा साना साना कुराहरूलाई मात्रै सुधार गर्ने बित्तिकै पनि जान्छ।
त्यो ट्रेडमा गर्नलाई चाहिँ के गर्न सक्छ यो सम्मेलनले?
जस्तो इन्डिया र नेपालको बिचमा र बाहिर बाहिर सामान जाने कुरामा पनि क्वारेन्टाइन त्यो टेस्ट अहिले चाहिँ अलिकति सुरु भएको छ। यो प्रभावकारी बन्यो भने नेपालबाट भारत जाने र त्यो भारत हुँदै बाहिर जाने दुईटै कुरालाई के गर्छ यसले एकदमै बनाउँछ।
सजिलो छिटो
अर्को कुनै पनि हिसाबबाट एक्सेस खोज्नु पर्यो। यति नजिकका सम्बन्ध भन्ने तर दूरी यति टाढा के कारणले हो? अरू केही कारणले होइन, टिकारामजी, यो पोलिटिक्सले नै
मानसिकता।
हो। राजनीतिकमा जति चाहिँ दूरी टाढा छ नि, राजनीतिक दूरी टाढा भएकै हुनाले यो यदि राजनीतिले नै यो दूरी तय गरेको, म चाहिँ एकदमै ग्यारेन्टीका साथ भन्न सक्छु, पाकिस्तान, इन्डिया र नेपालको बिचको दूरीको एउटा कम्पेयर गर्नुभयो भने यो दूरी टाढा बनाउने अरू केही होइन, राजनीति नै हो।
हैन? हामी त एक हिसाबले समुद्रबाट उसमा छौँ, तर यस्तो समुद्रबाट टाढा भएको देशहरू पनि कति लाभान्वित भएको छन् अर्को देशसँग कनेक्टेड भएर। भनेपछि हामी जेनरल भूगोल टु भूगोल हुन सक्ने कुरा पनि हुन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि यो हाम्रो दूरी बढेको चाहिँ राजनीतिकै कारणले हो। कुरा जतिसुकै इमोसनल भावनात्मक गरे पनि राजनीतिक दूरी फेरि घटाउने कुरा के हो भने इकोनोमिक एक्टिभिटीले हो।
र त्यो कुरा सबभन्दा बढी भारत र पाकिस्तान बीचमा खुलिदियो भने त्यहाँ त कस्तो विडम्बना छ भने आइपिएलमा पाकिस्तानको खेलाडी खेल्न पाउँदैन, विश्वका सबै खेल्न पाउँछन्, खेलकुदमा त त्यो उदारता छैन।
हो, त्यसले खेल म पाकिस्तानसँग मात्रै, पाकिस्तान त मेन भइहाल्यो, किनभने इन्डिया र पाकिस्तानको बीचको किचलोले अहिले यसलाई अल्झाइरहेछ।
ती दुईटाको खुकुलो भयो भने अरूतिर पनि
तर अरू देशसँग पनि सरल छैन। स्वयं नेपाल र भारत यति नजिकको नङ र मासु जस्तै सम्बन्ध भएको मानिन्छ, हाम्रै बिचमा छैन। भनेपछि यो कनेक्टिङ कुरालाई, यो आवत जावतलाई, यो आयात निर्यातलाई, यो बाटालाई, यी बाटालाई सजिलो बनाउनु पर्यो। तपाईँले आज ल एउटा तथ्याङ्क नै हेरौँ, नेपालबाट बङ्गलादेश जाने, इन्डिया त हाम्रो उनै भइहाल्यो होइन, पाकिस्तान जाने, अरू मालदिप अरू जाने र युरोप र अरू देशमा जानेमा रेसियो कुनमा बढी होला?
कामको लागि पनि होइन, डुल्नकै लागि नै सही।
कतार सता डुल्नका लागि अन्तै बढी छ। नेपाल र भारतको पछाडि चाहिँ नेपाल र भारतमा सबैभन्दा बढी छ। त्यसपछि नेपालको साउथ एसियामा छँदै छैन, अन्त छ। कामको लागि मात्रै होइन, घुम्नका लागि पनि अन्त छ। यो त डरलाग्दो कुरा हो नि। नेपालको किन मालदिप जाँदैन, अफगानिस्तान किन जाँदैन, अथवा पाकिस्तान जान सक्ने किन हुन्न, बङ्गलादेश किन त्यो प्रायोरिटीमा पर्दैन,
यसमा के थप्दै हुनुहुन्थ्यो उदयजीले?
श्रीलङ्का किन पर्दैन?
यो तपाईँको व्यापारको कुरा गर्दा पनि, रिजनल कुरा गर्दा पनि एउटा कमन इन्ट्रेस्ट भन्ने कुरा हुन्छ। तपाईँको यो हाम्रो भूगोलले, जोग्राफीले नेपाल र मालदिभ्स, नेपाल र अफगानिस्तान अथवा अफगानिस्तान र श्रीलङ्काको कमन इन्ट्रेस्ट भने अलिकति कम छ के तपाईँको। त्यही कारणले पनि जुन रविन्द्रजीले भन्नु भइरहेछ त्यो एक किसिमको भिजिट गर्ने रूपमा अथवा आर्थिक रूपमा अथवा ट्रेड ट्रान्जिटमा पनि त्यो हुँदैन। त्यसैले हामीले यो पहिला पनि केही मैले आर्टिकलहरूमा पढेका थिएँ, यो सार्कभित्र पनि सब रिजनल ग्रुप हामीले फर्म गर्न सके पनि, इन्फर्मल सब रिजनल ग्रुप form गर्न सके पनि, एउटा उदाहरणको निम्ति तपाईँको बङ्गलादेश, भुटान, नेपाल र भारतको कमन इन्ट्रेस्ट गर्न सके पनि जलस्रोतमा हाम्रो केही कमन इन्ट्रेस्ट हुन्छ।
भुटान, भारत र नेपाल
हामीहरू चारजना, पाकिस्तान र इन्डियाको समस्या छ, तर सार्क प्लेटफर्ममा टेकेर हामी चारजना चारवटा देशको बीच, बाइल्याटरल मात्र होइन, दुई देश बीच मात्र होइन, चार देशको बीच हामीले केही न केही कमन कुराहरू निकाल्न सक्छौँ, विशेष गरी ऊर्जा र जलस्रोतमा, सिँचाइमा, त्यतातिर पनि हामी केन्द्रित हुन सक्छौँ। ल यो चारवटालाई छोडौँ, तपाईँको यो भारत, मालदिभ्स र श्रीलङ्का, जुन तपाईँको एउटा यो समुद्र इन्डियन ओसन ग्रुप बनाएर उनीहरू तिनटाको पनि कतिपय म्यारिटाइम इस्युजहरूमा उनीहरूको कमन इन्ट्रेस्ट हुन सक्छ, त्यसमा हामीलाई इन्ट्रेस्टै हुँदैन अथवा हामीलाई त्यो सहकारै हुँदैन।
ले जोडेका छ उनीहरूलाई।
तर यो तिनटा देश बीच पनि सब रिजनल ग्रुप बनाएर उनीहरूले काम गर्न सकिन्छ। त्यसैले त्यहाँ तिनटा चिज भयो, एउटा सार्क, एउटा सार्कभित्रको दुई देश अथवा बाइल्याटरल रिलेसन र साथसाथै सब रिजनल सब ग्रुपिङ लाई पनि हामी केन्द्रित भयो भने कतिपय कुराहरू, अब हामीले तपाईँको अफगानिस्तानमा बिजुली पठाउन सक्दैनौँ अथवा पाकिस्तानमा हामी पानी पठाउन सक्दैनौँ सिँचाइको निम्ति, तर यो चार देशबीच त हामीले गर्न सक्छौँ नि। अब तपाईँको यो भारत, श्रीलङ्का र मालदिभ्सको बीच त्यो माछा अथवा म्यारिटाइम सम्बन्धी उनीहरूको तिनजना देशको निम्ति केही तिनजना मिलेर गर्न सकिन्छ, त्यसलाई हामीलाई इन्ट्रेस्ट भएन। त्यसैले हामीले यो सार्कलाई पनि, सार्क 8 देश र सार्कभित्रका भारत र अरू मुलुक बाहेक पनि सब रिजनल ग्रुपमा पनि हामी जान पर्छ जस्तो मलाई लागेको छ।
र अब समाप्तितिर चाहिँ यो सार्कलाई बहुआयामिक बनाउनलाई र यसलाई गति दिनका लागि के गर्न सकिन्छ? रविनजी, साझा प्रश्न।
भनिसकेपछि नेपालले समुद्रको एक्सेस पाउने छोटा बाटोहरू बङ्गलादेशबाट पनि छ।
तर हामीले किन पाउन सकिरहेका छैनौँ, भइरहेको छैन? सामान्य प्रश्न होइन। यसो भन्दाखेरि बढ्ता राष्ट्रवादी भयो भने सामान्य प्रश्नै होइन। भन्नुको मतलब कुरा के छ भने एकदम सिरियस कुरा भनेको हामी एक अर्काका देशका बीचको कनेक्टिङ कुरालाई एक अर्को देशले सहयोग गरिरहेका छौँ कि छैनौँ, यो पहिलो कुरा चाहिँ रिभ्यू गर्नुपर्दछ। अर्को सब रिजनल ग्रुप पनि रिजनल इन्ट्रेस्टमै बन्नुपर्छ। सब रिजनल इन्ट्रेस्टमा बन्यो भने फेरि त्यसले काम गर्दैन। रिजनल इन्ट्रेस्टमा सब रिजनल ग्रुपहरू बन्न सक्छ। जस्तो बङ्गलादेशले हाम्रो बिजुली लान्छु भनेको छ, लान दिने र लैजाने कुराको चाहिँ के छ त बन्दोबस्त?
यहाँ दुला र दुलै तयार छन्, लमी तयार छन्।
होइन, यस्ता यस्ता कुराहरू जस्तो त्यसले गर्दाखेरि बङ्गलादेशको पनि कुरा हामी कहाँ सिधै आउन सक्ने हुनु पर्यो नि कुनै तरिकाबाट। त्यसले गर्दाखेरि कोही पनि सबैका सहयोगी हुने गरी इन्भाइरोमेन्ट क्रिएट गर्ने, साना साना कुराबाट इन्भाइरोमेन्ट क्रिएट गर्ने कुराको सुरुवात यो सार्कबाट हुनुपर्दछ। मलाई लाग्छ धेरै होमवर्क भएको छ भनेको छ, तर केही पनि भएको छैन। केही पनि नहुँदा नहुँदै पनि फेरि केही हुन्छ।
एकदमै संक्षेपमा।
अब रविन्द्रजीले भने जस्तै अहिले अनि तपाईँले पनि केही कुरा राख्नुभयो, हामीहरू सबै आशावादी किन छौँ भने पहिलो पटक जुन हिसाबले भारतले सार्कमा इन्ट्रेस्ट लिएको छ, नयाँ प्रधानमन्त्रीले इन्ट्रेस्ट लिएको छ, यसले केही न केही पोजिटिभ डेभलपमेन्ट हुन्छ यो हाम्रो काठमाडौँ सार्क समिटबाट भन्ने मलाई चाहिँ आशा पनि छ, विश्वास पनि छ।
हुन्छ, समय र संवादका लागि यहाँ दुईजनालाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रविन्द्र अधिकारी र नेपाली कंग्रेसका नेता उदय शमशेर राणा। 18औं सार्क शिखर सम्मेलनका विभिन्न कोणहरूको चर्चा र लाइभ खबर विशेष कभरेज अन्तर्गत यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।